सुकुम्बासी बनेर सडकमा बसेर दोकान थापिरहेका मान्छेका घर बालेनले हिजै मात्रै फोटो निकालिदिएका छन्, त्यो पनि देखिहाल्नुभयो हैन। हामीले भेटेका थिएनौँ, बालेनले हिजो निकालिदिएका छन् हैन। चिया खाना बोलाउ न भनेर कोही व्यक्तिको नाम राखेर फोटो निकालेका छन्। र तपाईहरुसँग मेरो आग्रह छ, कुनै पनि राज्यभित्रका कुनै पनि सार्वजनिक सम्पत्तिहरू जसरी ललिता निवास बेचिएका थिए, सर्दु जलाधार बेचिएका थिए, अहिले भर्खरै मात्रै हामीले चाल पाएका छौँ झापामा पनि 150-200 जग्गा बिघा जग्गा त्यस्तै भएर आएका छन्। तपाईहरुले सुनिरहनु भएको हुन्छ, तपाईहरुको मिडियाबाट आएको छ। यो सत्य हो, यो देशको अपराधी शासकहरू नै हो। यसमा रहनुभएका श्रद्धेय अग्रज खेमराज सेनाईज्यू र आज यो कार्यक्रमको आयोजना गरेरै भए पनि छाया अर्थमन्त्रीको कार्यभार सम्हाल्नुभएका बोधराज मित्रजी, म अर्थको विषयवस्तुमा त्यति धेरै पारङ्गत त छैन, तथापि यो देशको राज्य सत्ता सम्हालिरहेका व्यक्तिहरूको चरित्रको विषयमा केही कुराहरू भन्नु पर्यो भने सायद पछाडि पर्दिन। 61-62 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले जब संसदलाई भङ्ग गरिदिए, त्यस पछाडि त्यतिखेर अहिलेका यी सत्ताधारीहरू सडकमा संसद चलाउन सुरुवात गरे। त्यो अर्थबाट यो कार्यक्रम जायज छ। नम्बर 1, कसैलाई यो कुरो मजाक लाग्ला, त्यो अर्थबाट यो कार्यक्रम जायज छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा उहाँले देशभित्र रहेका विभिन्न उद्योग धन्दाहरूलाई म यसरी व्यवस्थापन गर्छु भनेर भन्नुभयो। विभिन्न विधामा उहाँले कुराहरू लिएर आउनुभयो। अहिले पछाडि उहाँले सुकुम्बासीको कुरो उठाउनुभयो। तपाईँ हामीले देखिरहेका जानिरहेका सुकुम्बासी भनेका त यिनै पार्टीका झोले नेताहरू न हो। अनि सुकुम्बासी बनेर सडकमा बसेर दोकान थापिरहेका मान्छेका घर बालेनले हिजै मात्रै फोटो निकालिदिएका छन्, त्यो पनि देखिहाल्नुभयो हैन। हामीले भेटेका थिएनौँ, बालेनले हिजो निकालिदिएका छन् हैन। चिया खाना बोलाउ न भनेर कोही व्यक्तिको नाम राखेर फोटो निकालेका छन्, यो पनि सत्य नै हो। अब तपाईँहरू जानुहोस्, यो विषयवस्तुसँगको गम्भीरतालाई लिएर जाँदाखेरि यो देश संसारको सबैभन्दा धनी राष्ट्र हो। तपाईँहरूलाई त्यसको आधार दिन्छु, त्यसका अर्थ दिन्छु, त्यसका हिसाब दिन्छु। भारतमा तपाईँले चढिरहेको स्कर्पियो गाडी यदि 15 लाखमा चढ्नुहुन्छ भने नेपालमा कतिमा चढ्नुहुन्छ? भारतमा तपाईँले चढिरहेका मोटरसाइकलहरू नेपालमा लिएर आएर चढ्नुहुन्छ भने कति पर्सेन्ट भ्याट तिर्नुहुन्छ, कति पर्सेन्ट गभर्मेन्टको ट्याक्स तिर्नुहुन्छ, कति पर्सेन्ट अरू गर्नुहुन्छ? र तपाईँले भारतबाट लिएर आएका तरकारीहरू, यहाँ बिखारी तरकारीहरू जुन खानुहुन्छ त्यो कतिमा जान्छ? र नेपालबाट भारतमा लगिएका औषधिजन्य र मेटेरियल्सहरू, कच्चा पदार्थहरू, चाहे चिराइतो होस्, चाहे अरू चिजहरू होस्, चाहे लोटसल्लो होस्, यी सम्पूर्ण चिजहरू जाँदाखेरि कुन मूल्यमा जान्छ, कति मूल्यमा आउँछ? अनि तपाईँले अहिले भर्खरै नेपालबाट उत्पादन गरेको बत्ती भारतमा बेच्नुभयो भने कतिमा बेचिरहनु भएको हुनुहुन्छ, भारतबाट त्यो बत्ती किन्नुभयो भने कतिमा किनिरहनु भएको हुन्छ? यी सबै चिजहरूलाई एकतालि हिसाब गर्नुहोस्। अर्थात् हामीहरू दलाल शासकहरूको जनता हो, जसले यो चिजहरूमा दलाली गर्छन्। तपाईँहरूले यो पनि थाहा पाउनु भएको हुनुहुन्छ कि केही समय अगाडि विद्युत प्राधिकरणले नेपालमा उद्योगीहरूको लाइन काटेको थियो, उद्योगहरूको। रातमरात सत्ता घडबड होला जस्तो भयो। हिजो पानी परेर आज नेपालमा सत्ता परिवर्तन भएको छ, त्यस्तै त्यतिखेर पनि केही होला कि जस्तो स्थिति थियो। यो चिज भइरहँदाखेरिको अवस्थामा यो चिज बिग्रिन्छ कि भनेर रातमरात फेरि लाइन जोडियो। यी यावत चिजहरूलाई एउटा ठाउँमा जोडेर लिएर आउनको लागिलाई बोधराजजीले भनेको 500 र 1000 बजारमा जुन आएका नोटहरू छन् यसलाई बेन्ड गरौँ भन्नुभयो। त्यो कुरोमा म सत्य र न्यायको खोजी अभियानको तर्फबाट उहाँलाई एकैबद्ध जनाउँदछु। यसमा हामीहरू पुरापुर साथ छौँ। अब तपाईँहरूलाई सत्य र न्याय भनेको के हो भन्ने कुरो चाहिँ अहिले भर्खरै तपाईँहरूले बजारमा, सामाजिक सञ्जालमा अथवा विभिन्न मिडियाहरूमा सुनिरहनु भएको ललिता निवासको पछिल्लो कालखण्डदेखिको सुरुवातदेखिको मुद्दा लड्ने संस्था चाहिँ सत्य र न्याय हो, जसलाई नाटकीय रूपबाट राज्यले लिएको छ। हामीहरूसँग अझै पनि मुद्दा छन्। सर्दो जलाधारमा मरिसकेका मान्छेले सर्वोच्च अदालतमा तारिख बोकिरहेको छ। भर्खरै स्वागतजी गइसक्नुभयो, उहाँलाई पनि यो कुरो जानकारी छ। मान्छे 19 सालमा मरेको छ, 64 सालमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ, उसैले, हकदारले होइन। त्यो मुद्दा सर्वोच्च अदालतमा छ, अहिले पनि जीवित छ। अब तपाईँहरू त्यस्तै गरेर जानु होला, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र 52 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरेर लगिएको छ। यी यावत चिजहरूभित्रबाट हामीहरू वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको नेतृत्वमा एउटा सङ्गठित भएर एउटा काम गरिरहेका छौँ, जुन कामले देश लुट्न पल्किएका, चुस्न पल्किएका, मानिस मारेर आफूलाई रजाई गर्न पल्किएका कपुतहरू, जसको अनुहार मात्रै बाटो हिँड्दाखेरि कालो बिरालोले बाटो काटे बराबरको अपराधी आफूलाई बोस दिन्छ, त्यस्ता व्यक्तिहरूको शासनबाट प्रताडित भइरहँदाखेरि हामीले यो लडाइँ लडिरहेका छौँ। हामीहरू राजनीतिक दल होइनौँ, हामी कुनै पार्टी विशेषलाई कसैलाई हामीलाई आक्षेप लगाउनु पर्ने जरुरी पनि छैन, तर यो सत्य हो, यो देशको अपराधी शासकहरू नै हो, यो चाहिँ सत्य हो। यति भन्ने हिम्मत राख्नुपर्छ। आज हामीहरूलाई भनिराख्नु भएको हुन्छ, तपाईँहरू कम्तीमा यति आँट गरिदिनुहोस्, यति हिम्मत गरिदिनुहोस्। तपाईँहरूलाई म एउटा सानो प्रश्न छोड्छु, तपाईँहरूको यो सामाजिक सञ्जाल अथवा यो मिडियाले त्यो प्रश्नको जवाब विभिन्न ठाउँबाट ल्याइदिनु होला। नेपालमा नीतिगत रूपबाट कसरी भ्रष्टाचार गर्छन् भन्ने कुरोको एउटा सानो मात्रै उदाहरण दिन्छु, जुन जग्गा जमिनसँग सम्बन्धित छ, जहाँ हामीले काम गरिरहेका छौँ। एउटा हाल साबिक भन्ने शब्द छ। हाल भनेको वर्तमान अवस्था, साबिक भनेको पुरानो अवस्था। हाल साबिक गर्ने जग्गामा गर्ने भनेको चाहिँ जग्गाको क्षेत्रफल बढाउने तिगडम मात्रै हो। जग्गा आफैमा क्षेत्रफल बढ्ने तरिका चाहिँ के छ विज्ञानमा, मलाई बताइदिनुहोस् त। मैले यो विज्ञान बुझेको छैन। कुनै पनि कारणले जग्गा बढ्न सक्ने, या बाटो मिच्नु पर्यो, या सदियार मिच्नु पर्यो, या सार्वजनिक जग्गा मिच्नु पर्यो, अनि त्यो मिचे बापतको कर्मचारीले खाएको कमिसन, मन्त्रीले खाएको कमिसन, त्यसमाथि गरिएको सेटिङ, अनि मालपोत कार्यालयका कर्मचारीहरूको गतिविधि, यी सम्पूर्ण कुराहरूलाई एकताली तपाईँहरूले यो चिजको फर्मुला विज्ञानले काहीँ प्रतिपादन गरेको छ, कुनै वैज्ञानिकले यो कुरोलाई आविष्कार गरेको छ भने यसलाई खोजी ल्याइदिनु होला। र तपाईँहरूसँग मेरो आग्रह छ, कुनै पनि राज्यभित्रका कुनै पनि सार्वजनिक सम्पत्तिहरू जसरी ललिता निवास बेचिएका थिए, सर्दु जलाधार बेचिएका थिए, अहिले भर्खरै मात्रै हामीले चाल पाएका छौँ झापामा पनि 150-200 जग्गा बिघा जग्गा त्यस्तै भएर आएका छन्। तपाईँहरूले सुनिरहनु भएको हुन्छ, तपाईँहरूको मिडियाबाट आएको छ, टिकापुर कैलालीको जग्गा घटना आएको छ, सर्दु जलाधार माथि सगरमाथा राष्ट्रिय निकुञ्ज आएको छ, चौधरीले लिएको जग्गाको पनि हिजो अस्ति आयो, रातम रात सेटिङ भयो भने अभियुक्त तपाईँ हामी बन्नु परेको छ, भविष्य खराब तपाईँ हाम्रो बन्नु परेको छ। यी यावत चिजहरूलाई चिर्दै एउटा लडाइँमा हामीहरू पनि होमिरहेका छौँ। हामीहरूको लडाइँ कालो मोसो होइन, हामीहरूको लडाइँ कसैमाथिको मुक्का प्रहार होइन, हामी कसैलाई हत्या गरेर राजनीतिमा आउन चाहेको होइन। पहिलो कुरा हाम्रो राजनीतिको उदय पनि होइन। हामीहरू अपराधीलाई चिनाउने चिन्ने मात्रै हाम्रो जमर्को। त्यसका लागिलाई भगवान पशुपतिनाथलाई साथमा लिएर उनीमाथि मनन गरेर हरेक व्यक्ति चोर हुन सक्छ भन्ने कुरालाई विश्वास गर्दै, त्यसलाई विश्वास गर्दै, त्यसलाई स्वीकार्दै, त्यहाँभित्रबाट सधैँ मान्छेको खोजी गर्दै हिँड्दाखेरि हामीहरूको यो समूह आज थोरै भयो होला। बोधराजजीले एक्लै कार्यक्रम गरेको जस्तो, आयोजना गरेको जस्तो नहोस् कि यो बोधराजजीको मात्रै कुरो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका हजारौं मान्छेको भावनालाई उहाँले यहाँ काठमाडौँबाट बोलिदिइरहेको भावना जागोस् भन्नका लागि ऐक्यबद्धता जनाउनको लागि म पनि मेरो आफ्नो ठाउँबाट रहेको। तपाईँहरूले हेर्नुभएको होला, हिजो बेलुकासम्म यो देशमा सुत्दाखेरि एउटा गठबन्धन थियो, रातभरिमा अर्कै गठबन्धन भयो, रातभरिमा 3-4 पल्ट बालुवाटार र बालकोटको दौडधुप चल्यो। आज बिहान उठ्दाखेरि सरकार अर्कैको बनेको छ। हामीहरूलाई काङ्ग्रेस छ कि छैन त्यो थाहा छैन, एमाले छ कि छैन त्यो थाहा छैन, प्रचण्डलाई शपथ ग्रहण गराउन्जेलीसम्म खड्ग ओलीकै बलबुताले शपथ ग्रहण गराएको थियो, त्यो पनि हामीलाई थाहा छैन। तर यिनीहरू सबै भाग शान्ति देश लुट्नको लागि एउटै हुन्, यो चाहिँ हाम्रो ठहर हो। त्यसका विरुद्धमा हामीले संसदीय राजनीतिको विरुद्धमा अघि स्वागतजीले भन्नुभयो हामी त संविधान च्यात्नुपर्छ भनेर हिँडेका छौँ। हामीहरू अदालतले अब थेग्न सक्दैन, किनभने त्यहाँ न्यायाधीश दल विशेषबाट प्रयोग नियुक्ति हुन्छ। न्याय परिषदले गर्न सक्दैन, किनभने त्यहाँ भागभण्डा हुन्छ, दलगत रूपबाट उपस्थिति हुन्छ।
त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चिरफार गर्नका लागिलाई, यी सम्पूर्ण कुराहरूलाई सुधार गर्नका लागिलाई तपाईहरूको ठाउँबाट तपाईहरूको महत्त्वपूर्ण भूमिकालाई एकैभन्दा जनाउन सक्ने हदसम्म तपाईँहरूले जनाइदिनुहोस्। हामीहरू तपाईँहरूले लगाएको कुनै पनि कसीमा, कुनै पनि दाउमा उभिएर हामी आफूलाई तराजुमा राख्न तयार छौँ। हामीहरूले गरेका अपराधहरू छ भने हामीहरूलाई कहाँनिर लगेर कसरी भन्नुहुन्छ त्यो स्वीकार्न तयार छौँ। तर हामी हाम्रा बाबु आमा जोसुकै अगाडि आए पनि हामी कसैमाथि क्षमा दिनुपर्छ भन्ने पक्षमा छैनौँ। त्यसैले गर्दाखेरि अहिले पनि अदालतभित्र भइरहेका मुद्दाहरूमा, सैकडौँ मुद्दाहरूभित्रमा हामीहरू लडाइँ लडिरहेका छौँ, त्यहाँभित्र जीवन्त छौँ। हामीहरू हरेक ठाउँमा गइरहेका छौँ, हरेक ठाउँमा उभिरहेका छौँ। हामीहरू त्यो कुरोमा चुकेका छैनौँ। आज बोधराजजीले गरिरहेको बजेट भाषण अथवा नीति तथा कार्यक्रम, उहाँले राख्नुभएका विचार, उहाँले राख्नुभएका यी कुराहरूमा अझै केही कुराहरू छुटेको हुँदाखेरि हामीहरूलाई समयको पनि पाबन्दी राखिदिनु भएको हुनुहुन्छ। मभन्दा पछाडि तपाईँहरूले धेरै बेरदेखि प्रतीक्षा गरिरहनु भएको खेमराज दाई पर्खिरहनु भएको हुनुहुन्छ। त्यसैले मैले धेरै बेर तपाईँहरूसँग समय लिइनँ। तपाईँहरूसँग फेरि पनि इन्ट्रेक्सन हुन्छ, फेरि पनि म तपाईँहरूसँग आउनेछु भन्दै बिदा लिएँ। धन्यवाद।